नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम मैले जनकपुर धाम जानकी मन्दिरबाट सुरु गरेको छु र साँच्चीकै यतिखेर सबैको ध्यान जानकी मन्दिरतिर केन्द्रित भएको छ, किनभने आज विवाह पञ्चमी हो र विवाह पञ्चमीको दिनमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आज यहाँ सम्मिश्रण देखिएको छ, वैवाहिक पाटा र यसका पक्षहरू देखेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, विवाह पञ्चमीको दिनमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ यतिखेर जनकपुर आएर सबै नेपालीहरूसँग उहाँले जुन किसिमको निकट भएर आज उहाँले भोजन पनि लिनुभएको छ। तपाईँहरू सबैलाई थाहा छ। आजको कार्यक्रम बारेमा विशेष रूपमा परिचर्चा बहस गर्दैछौँ, किनभने यतिखेर मुख्यमन्त्री आदित्यनाथजी यहाँ हुनुहुन्छ। नेपाल भ्रमण, जनकपुर धामको भ्रमणका मुख्य एजेन्डा क्या है?
देखिए, मैं तो यहाँ पर अपने भारत के यशस्वी प्रधानमंत्री आदरणीय नरेंद्र मोदी जी के दूत के रूप में विवाह पंचमी के इस पावन कार्यक्रम में यहाँ की सरकार के इस विशेष आयोजन में भाग लेने के लिए यहाँ पर उपस्थित हुआ हूँ। हजारों वर्षों की इस सांस्कृतिक और आध्यात्मिक परंपरा का निर्वहन जिस उत्साहपूर्ण तरीके से यहाँ की गवर्नमेंट ने आयोजित किया है, मैं इसका अभिनंदन करता हूँ, स्वागत करता हूँ, आभार व्यक्त करता हूँ कि अयोध्या धाम को मिथिला धाम के साथ जोड़ने, भारत और नेपाल को इन सांस्कृतिक संबंधों से जोड़ने के लिए जो ये आयोजन हो रहे हैं, ये वास्तव में दोनों देशों की समृद्धि और सुरक्षा दोनों के लिए बहुत महत्वपूर्ण होंगे। हम दोनों के संबंधों को एक नई ऊंचाइयों तक पहुंचाएंगे और हजारों वर्षों की इस विरासत को हम साथ लेकर के चल रहे हैं। और मैं इसे अपना सौभाग्य मानता हूं कि आज जो ये भव्य आयोजन यहाँ देखने को मिल रहा है, लोगों में जो उत्साह है इस आयोजन के प्रति, इस पूरे कार्यक्रम के प्रति, यह यहाँ की गवर्नमेंट की लोकप्रियता के साथ साथ आम जन की भावना और उनकी आस्था को दिए जा रहे सम्मान को भी प्रदर्शित करता है। इससे पर्यटन की अपार संभावनाएं यहाँ पर बढ़ेंगी और इस पवित्र धाम को, विदेहराज जनक जी के इस पवित्र धाम को, माँ जानकी के इस पवित्र धाम को देश और दुनिया में यहाँ की गवर्नमेंट के प्रयास से स्थापित करने में मदद मिलेगी और कोटि कोटि लोग इस स्थान के प्रति, इस धाम के प्रति अपनी श्रद्धा को व्यक्त करने के लिए आएंगे। तो स्वाभाविक रूप से न केवल विकास, पर्यटन और रोजगार की अनेक संभावनाएं इससे विकसित होंगी।
भारतीय प्रधानमंत्री नरेंद्र मोदी का नेपाल से बहुत प्रेम है। नेपाल के विकास और समृद्धि, आर्थिक उन्नति और प्रगति उनका भी चाहना है, आपका भी चाहना है। नेपाल भारत संबंध भी बहुत प्रगाढ़ है, धार्मिक, सांस्कृतिक, बहुआयामिक संबंध है। इसके थोड़ा धार्मिक एजेंडा के बारे में बता दीजिए ना, नेपाल भारत संबंध में धार्मिक एजेंडा के बारे में।
देखिए, भारत और नेपाल दो संप्रभु संपन्न राजनीतिक इकाइयां हैं। दोनों के अपने विकास के एजेंडे हैं, दोनों की अपनी परंपराएं हैं। दो शरीर हैं लेकिन दोनों में एक संस्कृति, एक आत्मा निवास करती है, जो दोनों को आपस में जोड़ती है, एक दूसरे की भावनाओं का सम्मान करते हुए आगे बढ़ती है। भारत का कौन ऐसा व्यक्ति होगा जो भगवान पशुपतिनाथ का दर्शन करने के लिए काठमांडू न जाना चाहता हो? कौन ऐसा भारतवासी होगा जो मां जानकी के इस धाम का दर्शन करने का इच्छुक नहीं होगा? कौन ऐसा नेपाल का नागरिक होगा जो भारत के चार धामों का दर्शन करने का इच्छुक न हो?
बाबा गोरखनाथ जी को खिचड़ी चढ़ाने के लिए गोरखपुर न जाता हो, अयोध्या धाम का दर्शन करने के लिए न जाता हो। अनेक ऐसे परंपराओं से हम जुड़े हुए हैं जो हमेशा हजारों वर्षों से जोड़ता रहा है और आगे भी इसी प्रकार से जोड़ता रहेगा। और हमारे प्रधानमंत्री जी की यही इच्छा है कि दोनों देश एक दूसरे की सुरक्षा, एक दूसरे की समृद्धि में योगदान देंगे तो दोनों के हित को भी संवर्धन मिलेगा। और इसीलिए जयनगर से जनकपुर तक रेल लाइन के ब्रॉडगेज को आगे बढ़ाने का मामला हो, अयोध्या से जनकपुर धाम तक राम जानकी मार्ग को, आप सोचिए हजारों वर्ष पहले माँ जानकी जिस मार्ग से अयोध्या गई थी उस मार्ग को भारत सरकार जनकपुर तक बनाने की इच्छुक है। अयोध्या से बस्ती होते हुए गोरखपुर होते हुए वह मार्ग कार्य प्रारंभ भी हो चुका है। ये इंफ्रास्ट्रक्चर डेवलपमेंट के माध्यम से न केवल विकास की संभावनाएं आगे बढ़ेंगी, रोजगार सृजन होगा, पर्यटन की संभावनाओं को हम आगे बढ़ाने में मदद मिलेगी। इससे आम नागरिक के जीवन में खुशहाली होगी, उसका जीवन स्तर उठेगा और अपार संभावना। इसीलिए काठमांडू को काशी के साथ, जनकपुर को अयोध्या के साथ जोड़ने का जो ऐतिहासिक पहल दोनों देशों ने प्रारंभ की है, हम एक दूसरे को समझ पाएंगे, एक दूसरे के विकास में योगदान दे पाएंगे। बहुत सारी चीज़ें नेपाल में अच्छी हैं, उसको हम भारत में अपनाएंगे। बहुत सारी चीज़ें भारत में अच्छी होंगी, वो नेपाल के विकास में योगदान दे सकती हैं। कैसे एक दूसरे के साथ समझते हैं, हम एक दूसरे का विकास और एक दूसरे की भावनाओं का सम्मान दे सकते हैं, इसका एक महत्वपूर्ण पहलू है। नेपाल की सुरक्षा, नेपाल की समृद्धि, नेपाल की प्रगति, नेपाल की खुशहाली को ध्यान में रख करके इस कार्यक्रम को आगे बढ़ाने पर जोर दिया। मैं आभारी हूँ, मुझे माँ जानकी के इस धाम में विवाह पंचमी के इस अवसर पर आने का अवसर प्राप्त हुआ है। मैं नेपाल की फेडरल गवर्नमेंट, मैं नेपाल की प्रोविंस नंबर 2 की अपनी गवर्नमेंट को हृदय से आभार व्यक्त करता हूँ कि उन्होंने जिस भावना के साथ इस भव्य आयोजन को यहाँ पर आयोजित किया है, ये न केवल दोनों देशों के सांस्कृतिक संबंधों को मजबूती बनाने की दृष्टि से, अपितु ये संबंधों को एक नई ऊंचाइयों के माध्यम से पर्यटन की ढेर सारी संभावनाओं को आगे बढ़ाने, व्यापार और रोजगार की संभावनाओं को आगे बढ़ाने, एक दूसरे की प्रगति और एक दूसरे की समृद्धि में, एक दूसरे की सुरक्षा में सहभागी बनने में बड़ी भूमिका का निर्वहन करेगा। मुझे लगता है कि ये आयोजन प्रधानमंत्री जी के प्रत्येक विजिट में काठमांडू को काशी के साथ, जनकपुर को अयोध्या के साथ जोड़ने की जो ऐतिहासिक पहल हुई है, यह सराहनीय है। और मुझे लगता है कि हमारी भारत सरकार, हमारी उत्तर प्रदेश सरकार नेपाल गवर्नमेंट के साथ, नेपाल की प्रोविंस नंबर 2 की जो हमारी गवर्नमेंट है, इनके द्वारा जो लोकप्रिय कार्य यहाँ पर डेवलपमेंट के किए जा रहे हैं, एक अच्छी सोच के साथ आगे बढ़ाया जा रहा है, इसमें हम भरपूर सहयोग करने के इच्छुक होंगे और हमें प्रसन्नता होगी कि हम लोग मिल करके एक दूसरे के विकास में, एक दूसरे की समृद्धि में, एक दूसरे की सुरक्षा में सहभागी बनेंगे।
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी नेपाल भारत सम्बन्धको बारेमा विश्लेषण गर्दैछौँ। नेपाल भारत सम्बन्धका धेरै पाटाहरू छन्। आर्थिक रूपमा समृद्धि र विकास, नेपालको उन्नति र प्रगति भारतको पनि चाहना हो र नेपाल भारत सम्बन्धको कुरा गर्दा रोटी बेटीको सम्बन्ध छ। यतिखेर भारतको प्रभावशाली नेता र उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ जनकपुरमा आइरहँदाखेरि सबैको ध्यान जनकपुरतिर केन्द्रित भएको छ। हाम्रो बीचमा अशोक भाइजी हुनुहुन्छ। अशोक भाइजी, के छ नेपाल भारत सम्बन्ध एकदम राम्रो भएको, प्रगाढ भएको, सुमधुर भएको नेपाल भारत सम्बन्ध?
नेपाल भारत सम्बन्धको जहिले पनि सुदृढ थियो। नेपाल भारतको सम्बन्ध आजदेखि होइन, प्राचीन कालदेखि, त्रेता युगदेखि, रामायण कालदेखि नेपाल भारतको सम्बन्ध रहेको छ।
तर सम्बन्धमा कहिलेकाहीँ दरार पनि आउँछ नि, तपाईँ त वीरगन्जवासी हो नि अशोक भाइजी।
यस्तो हुन्छ नि, परिवारमा पनि भाइ भाइमा कहिले कहिले अलिकति हुन्छ, त्यो सम्बन्धमा दुई राष्ट्रको सम्बन्धमा कहिले काहीँ तितो मिठो भइहाल्छ, तर त्यसको मतलब होइन दुई राष्ट्र अलग भएर पनि झगडा आपसमा केही झगडा जस्तो छ, केही छैन। त्यसमा हाम्रो सम्बन्ध प्रगाढ छ, सांस्कृतिक सम्बन्ध छ, व्यापारिक सम्बन्ध, हरेक दृष्टिकोणले हाम्रो अघि योगीजीले भन्नुभयो हाम्रो दुई राष्ट्र दुई शरीर एक आत्मा हो, त्यस्तो हाम्रो सम्बन्ध छ।
तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि एउटा विचार छ, नेपालको प्रगति र उन्नति मेरो पनि चाहना भनेर उहाँले भनिरहनु भएको छ। तर खोइ त नेपालमा विकास भएको, प्रगति भएको, उन्नति भएको, हामी जहाँको त्यहीँ छौँ नि अशोक भाइजी।
त्यसमा चाहिँ नेपालको आफ्नो राजनीतिक पृष्ठभूमि छ, त्यसको लागि चाहिँ यो राजनीतिक कुरा हो, राजनीतिक विषय हो। त्यसको लागि नेपाल भारतको राजनीतिक सम्बन्धको लागि त्यहाँ राजनेताहरूले त्यसको जवाब दिनुहुन्छ। हामी एउटा व्यापारी भएर त्यसको राजनीतिक जवाब हामी दिन सक्दैन।
त्यसो भारतसँग तपाईँहरूले पनि राम्रोसँग डिल गर्न सक्नु भएको छैन, व्यापार घाटा छ नि।
व्यापार घाटा छ, व्यापार घाटाको लागि दुवै देश मिलेर आपसमा कसरी जुन अहिले नयाँ पोलिसी आयो त्यसमा व्यापार घाटा कम हुँदै जान्छ, त्यसको लागि नेपालले पनि आफ्नो पोलिसी विस्तार गर्नुपर्छ। त्यसमा कसरी व्यापार घाटा कम गर्ने, कसरी पर्यटनमा, यो पनि यो आजको जुन विवाह पञ्चमीको जुन मुख्यमन्त्री योगी आदित्यनाथजीको भ्रमण छ, त्यो पनि एउटा व्यापार घाटा कम गर्ने पाटो छ। यहाँ धार्मिक पर्यटनको बढाव हुन्छ। अस्ति योगीजी यहाँ आउनुभएछ, जनकपुर आउनुभएछ, मुक्तिनाथ पनि भ्रमण गर्नुभयो, त्यसमा धेरै पर्यटन आइरहेको छ। जुन रामायण सर्किटको कुरा चलिरहेको छ, हाम्रो बौद्ध सर्किटको कुरा चलिरहेको छ, यो नयाँ जैन सर्किटको पनि कुरा आयो, यो पनि व्यापार घाटा कम गर्दै जान्छ भने यो धार्मिक पर्यटनले पनि व्यापार घाटा कम हुन्छ। र हामी जलस्रोत विकास गरेर, जलस्रोत एक्सपोर्ट गरेर कति बढीभन्दा बढी निर्यात गरेर हामी व्यापार घाटा कम गर्नु, त्यसको लागि नेपाल सरकारले बढी पहल गर्नुपर्छ, भारत सरकारभन्दा नेपाल सरकारले पहल गर्नुपर्छ।
नेपालमा आर्थिक क्रान्तिको उद्योगीकरणको कुरा गरिरहँदाखेरि नेपालमा खोइ उद्योग धन्दा खोलेको, खोइ ठुल्ठुलो उद्योगहरू तपाईँले स्थापना गरेको?
अब यो नेपाल सरकारले आफ्नो एउटा एकद्वार प्रणाली लागू गर्नुपर्छ, त्यो अहिलेसम्म पनि भएको छैन। तपाईँले पकड पकड हेर्नुभएछ, एफडिआईको सरकारले कुरा गरिरहेको हुन्छ, खोइ एफडिआई, यहाँ ट्रेडमार्कको समस्या छ, यहाँ पेटेन्ट राइटको समस्या छ। अस्ति डब्लुटिओको मिटिङमा पनि, जेनेवामा पनि यो कुरा उठेको, पहिलो एजेन्डा यही थियो, नेपालमा चाहिँ आइपिओको समस्या छ। त्यसले गर्दा कहाँबाट लगानी आउँछ? खालि भाषण गरेर लगानी आउँदै होइन, त्यसका सरकारले एउटा नियम कानुन, एउटा पिस वान डे प्रणाली, एकद्वार प्रणाली त्यहाँ लागू गर्नुपर्छ।
त्यसो भए योगीको भ्रमणबाट नेपालमा विकास हुने भयो भने तपाईँको भनाइ हो?
योगीजीको यो नेपालको विकासमा योगीजीको भ्रमणले केही कनेक्सन छैन। यो हाम्रो नेपालको समस्या, नेपालले विकास कसरी गर्ने, औद्योगिकरण कसरी गर्ने, नेपाल सरकारले त्यसको लागि वातावरण बनाउनुपर्छ। व्यापार घाटा पनि कम भएछ, तपाईँ कम कसरी गर्न सकिन्छ। अहिले चाहिँ मुद्रास्फीतिको दर पनि बढेको छ। अहिले तपाईँले मिडिया मार्फत पनि हेरिरहेको छ, जुन लगानी बढ्नुपर्ने, जुन सेयर मार्केट खस्किनु गयो, नेपाल सरकारले आफ्नो नीति निर्माण राम्रोसित गर्नुपर्छ।
Thank you so much.
धन्यवाद।
योगी आदित्यनाथको नेपाल भ्रमण अथवा जनकपुर भ्रमणको विशेषताको बारेमा, महत्त्वको बारेमा विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता देवेन्द्र कणेल हुनुहुन्छ। कणेलजी, के छ हालखबर भन्नुहोस्, यो भ्रमणले के सन्देश दिन्छ नेपाल र नेपालीको लागि?
एकदम ठिकठाक छ जोशीजी। होइन, यो विवाह पञ्चमीको शुभ उपलक्ष्यमा र त्यो पनि एउटा पीठाधीश्वर गोरक्षनाथ मन्दिरको गोरखपुरका र त्यसैमा उत्तर प्रदेशका मुख्यमन्त्री जो हिन्दू राष्ट्रको लागि, हिन्दूको लागि जुन एउटा मिसाल हुनुहुन्छ, आज यो उहाँलाई मिथिला नगरीमा स्वागत गर्न पाउँदाखेरि हामी निकै हर्षित छौँ र निकै पनि हाम्रो भनौँ न अयोध्याको पुरुषोत्तम राम र जनकपुरको जानकी सबको जुन सम्बन्ध छ, आज होइन, यो आदिकालदेखि त्यो परम्परालाई आज उहाँको यो उपस्थितिले झन् प्रगाढ बनाएको छ। त्यसले गर्दा हामी
यो भ्रमण धार्मिक, राजनीति, सांस्कृतिक के भ्रमण हो? हामीले कसरी यसको समीक्षा गर्ने, विश्लेषण गर्ने, यसका बहुआयामिक पाटाहरूको बारेमा तपाईँ बताउनुहोस् न।
हेर्नुहोस्, यो होइन, यो त जता अर्थ लाए पनि हुन्छ, तर अहिले शुद्ध यो धार्मिक यात्रा हो र यो जुन दुईवटा देशको जुन एउटा परम्परागत एउटा संस्कार र संस्कृति र जुन हाम्रो धर्म छ त्यसलाई एउटा यो टेवा पुर्याउने, बल पुर्याउने र यो सम्बन्धलाई झन् उहाँले प्रगाढ बनाएको हामी महसुस गर्छौँ।
धाममा आज धुमधामको साथ विवाह पञ्चमी मनाइरहँदाखेरि तपाईँहरू सबैको ध्यान चाहिँ यतिखेर जानकी मन्दिरदेखि विभिन्न ठाउँमा छ र आजको यो कार्यक्रमले एउटा सन्देश दिएको छ नेपाल भारत सम्बन्धको बारेमा। त्यसैले यसबारेमा हामी कुरा गर्नको लागि प्रदेश नम्बर 2 का सरकारका महान्यायाधिवक्ता दिपेन्द्र झासँग छौँ। दिपेन्द्रजी, के छ हालखबर भन्नुहोस्?
ठिक छ, तपाईँको?
यो जुन किसिमको कार्यक्रम आयोजना गर्यो प्रदेश नम्बर 2 को सरकारको सहभागितामा, यसले के सन्देश दिएको छ भन्नुहोस् त?
हजुर। यसले मिथिला र अवध, भारत र नेपालको सांस्कृतिक पर्व, हाम्रो बेटी रोटीको सम्बन्ध छ, त्यो कुरालाई पुनः स्थापित गरेको छ र मजबुत गरेको छ।
किनभने रोटी बेटीको सम्बन्ध हामी भन्छौँ, तर व्यवहारमा दुवै राष्ट्रले उतार्न सकेका छैन नि त, हामी चुकिरहेको छौँ नि त।
अहिले मिथिलाको गाली दिइराखेको छ सम्धीको रूपमा, उहाँ सम्धीको रूपमा आउनु भएको छ। यसले पनि के देखाउँछ भने हामीले छोरी दिएको उहाँलाई त्यो देखाइरहेको छ।
होइन, तपाईँले दिनुभएको छ, उहाँले जन्ती लिएर आउनुभयो, अब छोरी लिएर जानु होला होइन, नेपालीको छोरी होइन, तर पनि यसले दीर्घकालीन रूपमा के महत्त्व राख्छ धार्मिक, सांस्कृतिक, आर्थिक, राजनीतिक?
होइन, ठुलो महत्त्व के राख्छ भने प्रदेश सरकार बनेको छ, प्रदेश सरकार बनेपछि उत्तर प्रदेशको सरकारसँग पनि एउटा राम्रो सम्बन्ध यसले स्थापित गर्छ।
तर तपाईँलाई थाहा छ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धेरै समस्याहरू छ भनेर भन्नेहरू पनि छन् र पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सम्बन्धको एउटा सञ्जीवनी बुटी छ, प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन नलिने भनेर भनिरहेको अवस्थामा यस्तो भ्रमणले दुई देशबीचको सम्बन्धलाई कहाँ पुर्याउँछ?
यसले हेर्नुहोस्, आजको यो यसको राजनीतिक भन्दा पनि धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ र त्यसले मजबुत गर्छ। हाम्रो भारत नेपालको सम्बन्ध राजनीतिक मात्रै होइन, आर्थिक, सामाजिक र सांस्कृतिक छ के, त्यो कुरालाई यसले जोड दिएको छ।
त्यसो भए योगीजीको जनकपुर धामको भ्रमण साँच्चीकै राजनीतिसँग सम्बन्ध छैन,
कुनै सम्बन्ध छैन राजनीति, पुरै पूर्ण सांस्कृतिक, कुनै राजनीतिक सम्बन्ध छैन यसको।
तर नेपाल भारत राजनीतिक विषय मूल विषय बनेर आएको छ नि।
राजनीतिक मिल बनेर आउँछ तर आजको दिन चाहिँ राजनीतिक होइन,
त्यसो भए पछिल्लो समय नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि राजनीति विषय ओझेलमा पर्छ। अब
सांस्कृतिकले बढी महत्त्व छ र सांस्कृतिकै कारण उहाँ आउनुभएको। हामीले पनि उहाँलाई बारियादी भनिरहेका छौँ र उहाँलाई कुनै राजनीतिक मुख्यमन्त्रीको रूपमा भन्दा पनि बरियादीको रूपमा ऊ गाली दिइराखेको छ त, गाली दिन्छ आएको मान्छेलाई गाली दिइरहेको छ त, सांस्कृतिक भन्छ
त्यसो भए योगीको यो भ्रमणले मधेसमा विकासको बिउ रोप्यो। अब
होइन। एउटा चाहिँ भारतले पनि यहाँको हेर्नु पर्यो अवस्था, गर्न सक्ने सहयोग गर्नु पर्यो, तर आज त हामी छोरीवाला हो, उहाँहरूसँग केही माग्दैनौँ, हामीले दिने हो उहाँलाई।
Thank you so much. हाम्रो बिचमा राजपाका प्रभावशाली नेता ब्रिगेश चन्द्र लालजी हुनुहुन्छ। यो किसिमको धार्मिक परम्पराले नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाउँछ, सुमधुर बनाउँछ भन्ने आधार तपाईँसँग के छ?
नेपाल भारतको सम्बन्ध जनता जनताको बीचमा सम्बन्ध हो, यो कुनै सरकारको यो कुनै देशको सम्बन्ध होइन र यसको आधार नै हाम्रो एक संस्कृति, एक धार्मिक संस्कार, एउटै परम्परा हो र यस प्रकारको आयोजनले यी आधार झन मजबुत भएर आउँछ। त्यसकारण नेपाल भारतको सम्बन्धमा यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो अझै मजबुत भएर जानेछ। नेपाल र भारतका जनता एक हुन्, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, परम्पराको रूपमा, रहनसहनको रूपमा, जीवनशैलीको रूपमा, र त्यसले चाहिने त्यसलाई यसले बल पुर्याउँछ।
उत्तर प्रदेशको मुख्यमन्त्रीको जनकपुर आइसकेपछि अब मधेसमा विकास र समृद्धिको चाहिँ वातावरण बन्यो भनेर भन्न सक्ने आधार तयार भयो सांस्कृतिक रूपमा, धार्मिक रूपमा, पर्यटन क्षेत्रको विकास र विस्तारमा।
हेर्नुहोस्, एउटा कुरा के छ भने नेपाल र भारतको सम्बन्धमा जुन समस्याहरू देखिएका छन् ती समस्याहरू सृजित समस्या हुन्, ती आफ्ना स्वार्थका लागि सृजना गरिएका समस्या हुन्। नेपाल र भारतको जनताको बीचमा कुनै समस्या छैन। जहाँसम्म प्रदेश नम्बर 2 को कुरा छ, त्यो सीमावर्ती क्षेत्र हो र सीमावर्ती क्षेत्रका आफ्नै किसिमका समस्याहरू हुन्छन्, आफ्नै किसिमको सहयोग चाहिन्छ र त्यो सहयोगको निमित्त जनता जनताको बीचमा सहयोग आवश्यक छ र उत्तर प्रदेशको मुख्यमन्त्री यहाँ पाल्नु भएको छ र अवध र जनकपुर, अवध र मिथिलाको बीचमा जुन सम्बन्ध छ त्यो सम्बन्धलाई प्रतिनिधित्व गर्दै उहाँ चाहिँ पाल्नु भएको छ र यसबाट जनता जनताको बीचको सम्बन्ध मजबुत हुन्छ। त्यसकारण निश्चित रूपले प्रदेश नम्बर 2 को विकासमा यसले धेरै नै सकारात्मक प्रभाव पार्छ।
मन्दिरको बारेमा जसरी 12 बिघा मैदानमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ, तपाईँहरू सबैलाई थाहा छ यतिखेर आज जसरी भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सम्मान र अभिनन्दन गरिरहँदाखेरि सबै नेपालीहरूले यहाँ हेरिरहेका छन्, सुनिरहेका छन् र सम्मान पनि व्यक्त गरिरहेका छन्। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। यहाँ विभिन्न पोलिटिकल पार्टीका नेताहरू आउनुभएको छ, विभिन्न तरह तरहका व्यक्तित्वहरू आउनुभएको छ, उहाँहरूको आफ्नै किसिमको दृष्टिकोण होला। तर आजको कार्यक्रममा हामी योगीको जनकपुर भ्रमण विवाह पञ्चमीको दिनको बारेमा, यसको महत्त्व र प्रभावको बारेमा चर्चा गर्दैछौँ।
परापूर्वकालदेखि नै अवधबाट अयोध्याबाट बारात यहाँ आउँछ र जनकपुरवासीले स्वागत गर्छ। अहिले उहाँ बारातीको रूपमा आउनुभएको छ र मलाई लाग्छ यो दुई देशबिचको सांस्कृतिक जो सम्बन्ध छ त्यसलाई पुनः यसलाई ताजी गर्नेछ र यसले चाहिने राम्रै प्रभाव पार्नेछ जस्तो लाग्छ। किनभने यो परापूर्वकालदेखि भइरहेछ। रामजी यहाँ आउँदाखेरि जनकपुरवासीले स्वागत गरेर उहाँको स्वागत गरिरहेछ।
यो भ्रमणले मिथिलावासी लगायत सम्पूर्ण मधेसवासी र नेपालको गौरव हो र सराहनीय छ र नेपाल भारत मित्रतालाई अझै प्रगाढ बनाउँछ। र यो आज माँ जानकीको सीताजीको विवाह उत्सवमा यो प्रोग्राम भएको छ र उहाँ एउटा बारातको रूपमा आउनुभएको छ। सधैँ साधु सन्त आउँथ्यो, आज मुख्यमन्त्री आउनुभएको, धेरै मित्रताको प्रगाढ
यो भ्रमणको राजनीतिक महत्त्व पनि छ कि सांस्कृतिक र धार्मिक मात्रै महत्त्व छ?
राजनीति कुनै छैन, यो शुद्ध धार्मिक र सांस्कृतिक भिजिट हो उहाँको।
यतिखेर हामी 12 बिघा मैदानमा छौँ र भव्य रूपमा उत्तर प्रदेशका मुख्यमन्त्री योगीको सम्मान र अभिनन्दन भइरहँदाखेरि यहाँ सन्त महन्तहरू पनि छन् र जनताहरू पनि छन्। आजको कार्यक्रममा हामी जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सन्त महन्त के भन्नुहुन्छ भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ हालखबर भन्नुहोस्। अहिले जसरी उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको सम्मान र अभिनन्दन गरिरहनु भएको छ, यसले नेपाल भारत सम्बन्धमा के फाइदा पुग्छ?
एकदम धेरै ठुलो फाइदा पुग्नेछ भन्ने हामीलाई विश्वास छ। एउटा सांस्कृतिक पर्यटकको रूपमा, एउटा धार्मिकको रूपमा जनकपुर धाममा भारतीय उत्तर प्रदेशको मुख्यमन्त्री योगीजी हाम्रो बिचमा आउनुभएको छ। हामी जनकपुरवासी धेरै उत्साहित भएका छौँ। जस्तै कि भारतीय प्रधानमन्त्रीजी आए बेलादेखि यहाँ चाहिँ पर्यटनमा धेरै वृद्धि भएको छ। हाम्रो चाहिँ योगीजीको भ्रमणले पनि निकै पर्यटनमा टेवा पुर्याउनेछ भन्ने हामीले पुरा एकदम हर्षोल्लासका साथ हामी उहाँको स्वागतमा लागि परेका छौँ।
तपाईँहरू खुसी हुनुहुन्छ आज? जसरी तपाईँलाई थाहा छ जानकी मन्दिरको कुरा गर्दाखेरि तत्कालीन भारतीय राष्ट्रपति प्रणब मुखर्जी पनि आउनुभयो, त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो, अहिले योगीजी आउनु भएको छ। यसले गर्दा नेपाल भारत सम्बन्धमा चाहिँ कस्तो किसिमले प्रभाव पार्ला?
एकदम हाम्रो भारत र नेपालसँग जुन आध्यात्मिक र सांस्कृतिक जुन सम्बन्ध छ यसलाई झन प्रगाढ र बलियो पुग्छ। यसमा चाहिँ सबैलाई चाहिँ यो सांस्कृतिक टेवा पुग्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
त्यसमा यसले धार्मिक महत्त्व बढाएको छ कि राजनीतिक महत्त्वलाई प्रभाव पार्छ?
होइन, राजनीतिक महत्त्व त के छ भन्ने हामीलाई थाहा छैन, तर यहाँ हाम्रो सांस्कृतिक जुन छ एउटा बेटीरोटीको जुन सम्बन्ध छ, सदियौँदेखि जुन परम्परा बनिआएको छ, यसमा थप बल पुगेको छ, हामीलाई विश्वास छ।
भारतीय राजनीतिका उदयमान उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको प्रदेश नम्बर 2 को भ्रमण र जानकी मन्दिरको दर्शन र विवाहमा जसरी आज जनकपुर यतिखेर रमेको छ, तातेको छ विवाह पञ्चमीको दिन र जन्ती लिएर मुख्यमन्त्री आइसकेपछिको अवस्थाको बारेमा आज हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रदेश नम्बर 2 का प्रभावशाली मन्त्री कृषि मन्त्री शैलेन्द्र शाहसँग छौँ। तपाईँलाई म विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद विशेषजी।
प्रदेश नम्बर 2 मा अब विकास हुनुभयो, समृद्धि हुनुभयो, किनभने भारतीय नेताहरूको महत्त्व हत्तै बढ्यो नि।
होइन, त्यसो के छ भने अब भारतीय नेताहरूको भ्रमणले विकास र समृद्धि हुन्छ भने त्यस्तो कुरा होइन कि यो त हाम्रो विशुद्ध रूपमा धार्मिक र यो सांस्कृतिक यो भ्रमण हो उहाँहरूको। र मलाई के लाग्छ भने यसले चाहिँ हाम्रो यो 2 नम्बर प्रदेशको महत्त्व त निश्चित रूपमा नै बढेकै हो। धार्मिक र पर्यटनको हिसाबले यहाँ महत्त्व बढेको, त्यसले नै अब समृद्धि र विकास हुन्छ भने त्यस्तो कुरा होइन।
तर तपाईँलाई थाहा छ तत्कालीन भारतीय राष्ट्रपति प्रणब मुखर्जी पनि आउनुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठमा आउनुभयो।
हजुर,
अहिले उत्तर प्रदेश तपाईँलाई थाहा छ भारतको सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ आउनुपर्ने कारण के हो? जनता जान्न चाहन्छ।
विशुद्ध रूपमा मैले भने नि यो त अब यो भारत र नेपालको जुन सांस्कृतिक एउटा सम्बन्धन छन्, खास गरी यो राम जानकी, राम र सीताको यो विवाह महोत्सवमा यो वर्ष होइन कि यो परम्परागतदेखि चलिआएको यो परम्परागत रूपमा यो पौराणिक रूपमा हाम्रो चाहिँ यो संस्कृति भएको हुनाले यो पालि चाहिँ यो महोत्सवमा योगीजी आउनुभएको हो विशेष रूपमा। त्यसको लागि यो अब राजनीतिक यसमा कुनै यहाँ चाहिँ ऊ छैन, छैन छैन छैन, कुनै राजनीतिक ऊ छैन।
योगीको भ्रमणमा राजनीति अर्थ छैन,
यो विशुद्ध रूपमा एकदम सांस्कृतिक भ्रमण हो, धार्मिक भ्रमण हो, एकदम विशुद्ध रूपमा यसमा कुनै राजनीतिक
विशुद्ध यो सांस्कृतिक भ्रमण हो। तर सांस्कृतिक धार्मिक भ्रमण पनि राजनीति अर्थ रहन्छ नि शैलेन्द्रजी।
अब राजनीतिक होइन, त्यो होइन, त्यो के हो भने अब म यहाँबाट गएपछि त्यहाँ हाम्रो बाबा यहाँ के भन्छ एउटा बाबा धाम छ कि हाम्रो, म पनि यहाँ दर्शन गएपछि के त्यो राजनीतिक भ्रमण हुन्छ? त्यसले के हुन्छ? यहाँ एकदम उहाँ पनि त्यही विशुद्ध रूपमा त्यसै रूपमा आउनुभएको हो। विशुद्ध रूपमा यो धार्मिकै चाहिँ भ्रमण हो, एकदम यसमा कुनै शङ्का छैन।
तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतको रूपमा आउनु भएको छ योगी आदित्यनाथ, यसको अर्थ नहोला।
होइन, त्यो अब के मैले भन्न खोजेको के हो भने यो अब धार्मिक र सांस्कृतिक भ्रमण भए तापनि अब हुन त अब राजनीतिक व्यक्ति हुन हुन् होइन, अब तर यहाँ कुनै यस्तो औपचारिक प्रोग्राम छैन जस कारणले एउटा राजनीतिक सन्देश जाओस् भने यस्तो कुनै औपचारिक प्रोग्राम पनि छैन र यस्तो कुनै अभिव्यक्ति दिने, राजनीतिक अभिव्यक्ति दिने कुनै कार्यक्रम पनि छैन। त्यसकारण मलाई के लाग्छ भने एकदम विशुद्ध रूपमा यो धार्मिक र सांस्कृतिक नै हो।
तपाईँले विशुद्ध रूपमा यो धार्मिक र सांस्कृतिक भ्रमण भनिरहँदाखेरि मलाई धेरै व्यक्तित्वहरूको प्रतिक्रिया आएको छ र मलाई उनीहरूले प्रतिक्रिया दिएका छन्। ऋषि धमलाजी, यसको राजनीतिक अर्थ छ है योगीको मधेसको भ्रमणमा?
होइन, अब मधेसको राजनीतिकमा कतै न कतै अब अहिलेको अवस्थामा खास गरी प्रदेश नम्बर 2 जुन हिसाबले हामी अहिले हामी अगाडि बढिरहेका छौँ, तर अहिलेको जुन तपाईँले भने जस्तै योगीको भ्रमणमा अहिले न यहाँ कुनै आन्दोलन छ, अहिले मधेसको न अहिले आन्दोलनको चाहिँ हामी जुन अगाडि बढिरहेको छौँ, न कुनै चुनाव छ, यहाँ आएर यहाँ कुनै परिवर्तन हुनेवाला पनि केही छैन।
त्यसकारण यो विशुद्ध रूपमा सांस्कृतिक र धार्मिक नै हो।
तर तपाईँहरूको एजेन्डा अझै पनि जीवितै छ, संविधान संशोधन गर्नुपर्छ भनेर तपाईँहरूले दबाब दिइरहनु भएको छ। केन्द्रीय सरकारसँग पनि तपाईँहरूको कुरा भइरहेको छ। उपेन्द्र यादवले मेरै अन्तर्वार्ता भन्नुभएको छ संविधान संशोधन हाम्रो पहिलो शर्त हो भनेर। संविधान संशोधन नभइरहेको अवस्थामा योगी आदित्यनाथले यतिखेर मधेसको अथवा जनकपुरको प्रदेश नम्बर 2 को भ्रमण गरिसकेपछि संविधान संशोधनतिर मुलुक अगाडि बढ्ने सम्भावना के छ शैलेन्द्रजी?
त्यस्तो होइन कि हाम्रो त्यो आन्दोलन अहिले पनि जारी नै छन्। स्वाभाविक रूपमा हामी अहिले पनि सरकारमा गएका छौँ। संविधान संशोधनका प्रमुख मुद्दा हाम्रो प्रथम मुद्दा त्यही नै हो। त्यसको लागि हामी दबाबमूलक अगाडि बढ्दैछौँ। संविधान संशोधन पनि हुन्छ, त्यसको लागि हामी धेरै होमवर्क पनि गरिरहेका छौँ। सरकारमा रहेका हाम्रा जुन घटकहरू छन् त्यो घटकहरूसँग हामी संवादमा छौँ र मलाई लाग्छ केही दिनमा संशोधन हुन्छ। तर योगीजीको भ्रमणले यो संविधान संशोधनमा कुनै फरक पर्नेवाला छैन। त्यो हाम्रो आफ्नै यो आन्तरिक, हाम्रो यो मुलुकको भित्रको आन्तरिक समस्या भनेकोले, यो राष्ट्रिय समस्या भनेकोले हामी आफैभित्र हामी सुल्झाउनेछौँ। यो यसको मोदीजी योगीजीको भ्रमण
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि मोदीको भ्रमणले पनि संविधान संशोधनको वातावरण मिलाएन, संविधान संशोधन भएन।
त्यो त मोदीजी आएर योगीजी आएर यो संविधान संशोधन होइन, होइन, मोदीजी आएर योगी होइन, संविधान संशोधन हुँदैन।
योगीको भ्रमणले पनि हुँदैन भनेर तपाईँले भन्नुभएको छ, हुँदैन भनेर भन्नुभएको छ। योगी मोदी कसैको भ्रमणले संविधान संशोधन हुँदैन।
यो हामी यो चाहिँ हाम्रो आफ्नो यो समस्या हो, राष्ट्रिय समस्या हो, यो हामी आफै मिलेर हल गर्नुपर्छ।
तपाईँले समस्या समाधान गर्न कहाँ सक्नु भएको छ? नेपालको समस्या नेपालीले समाधान गर्न सकेको छ अहिलेसम्म?
अब समाधान त्यो अवस्थामा चाहिँ जुन यहाँ समाधान गर्ने ठाउँमा जुन राज्य शक्तिमा रहेका यहाँका नेता र पार्टीहरू छन् नि, त्यो गर्ने हो नि। आखिर समस्या उब्जाएको तिनीहरूले समाधान पनि तिनीहरूले गर्नुपर्छ नि,
तर तपाईँलाई थाहा छ योगी आदित्यनाथ भनेको एकदम धार्मिक व्यक्तित्व हो भारतीय राजनीतिमा। उहाँ हिन्दू राष्ट्र नेपालको परिकल्पनाकार पनि हो। त्यो सम्भव छ अब यो भ्रमणपछि?
होइन? त्यस्तो त यहाँ मैले भने नि, यस्तो कुनै न औपचारिक प्रोग्राम छन्। मलाई लाग्दैन कि उहाँको भ्रमणले यो मुद्दालाई बल पुग्ने हो। यहाँ स्वाभाविक रूपमा अब यो मुलुक गणतान्त्रिक व्यवस्था भइसकेपछि यहाँ चाहिँ एकदम बहुराज्यको काम भइसक्यो। यहाँ चाहिँ कुनै अब हिन्दू राष्ट्रिय राजा आउने कुरामा कुनै सम्भावना छैन,
त्यसमा हिन्दू राष्ट्र नेपाल हुन सक्दैन।
अहिले हुने सम्भावनै छैन। कुन किन
हिन्दू राष्ट्रको एजेन्डा योगीको हो नि, तपाईँलाई थाहा छैन?
योगीको भए पनि यहाँ हाम्रो यहाँको जनताको होइन नि,
उसो नेपाली जनताको एजेन्डा हिन्दू राष्ट्र होइन।
होइन होइन, हामी एकदम निश्चित रूपमा होइन।
तपाईँ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्न।
त्यो
तर विकासको लागि, समृद्धिको लागि नेपालमा हिन्दू राष्ट्रै चाहिन्छ भनेर जनमत हत्तै बढ्यो नि फेरि।
कहाँ बढ्यो जनमत, कहाँ कसैले कहाँ हेर्नुहोस् न कहाँ बढेको छ। यो यहाँका जनता अब स्वीकारिसकेपछि अब पछाडि फर्किने हो र? अब अगाडि जाने बेलामा पछाडि फर्किने हो र? होइन,
त्यसो मधेसको विकास आज राष्ट्रिय एजेन्डा हो, तर खोइ विकास भएको तपाईँले केही गर्न सक्नु भएन।
एकदम निश्चित रूपमा गरिरहेको छु। अब
निकममा भयो यहाँका मुख्यमन्त्री मन्त्रीहरू भन्न थालिसके जनताले।
होइन, तपाईँले भनेर तपाईँले भएर होइन कि यो 2 नम्बर प्रदेशको मुख्यमन्त्री नि अहिले जुन हाम्रो मधेस आन्दोलनबाट स्थापित भएको यो सङ्घीयता र सङ्घीयता यो देशमा सफलता र सफलता बनेको 2 नम्बर प्रदेश हो।
शैलेन्द्रजी,
यो यहाँ हामी चाहिँ सफल भएर सङ्घीयतालाई स्थापित गर्ने उमा छौँ र तपाईँलाई यो देशको 2 नम्बर प्रदेश होइन, अब यो देशको 1 नम्बर प्रदेश यो 2 नम्बर प्रदेश हुन्छ हरेक दृष्टिकोणले।
तर खोइ भएको यहाँको जनतामा यति समस्या छ, तपाईँलाई थाहा छ।
अब यत्रो वर्ष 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 होइन वर्ष होइन
गहिरोमा गएर तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, बुझ्नु भएको छ। उत्पीडन छ, शोषण छ, दमन छ, अत्याचार छ, गरिबी छ, भोकमरी छ, विकृति छ, विसङ्गति छ, कुरीति छ मधेसमा।
त्यसैको विरुद्धमा त हामी लागेका छौँ नि, त्यसैका विरुद्धमा हामी लागेका छौँ त। हो निश्चित रूपमा कसले गरेको हो, कसले गरेको होइन?
शैलेन्द्रजी, तपाईँले गरेर खोइ तपाईँले अन्त्य गर्न सक्नुभएको?
कति एक वर्षमा अन्त हुन्छ, सैकडौँ सैकडौँ वर्षदेखि विभेदमा पारेर चाहिँ एक वर्षमा अन्त हुन्छ। हामी त्यसको विरुद्धमा लागेका छौँ नि त। त्यसको हामी त्यो प्रक्रिया हामी लागिसकेका छौँ न। त्यो जनताले अनुभूति गरिरहेछ नि, एक वर्षभित्र हामीले के गरेका छौँ भनेर गरिरहेका छौँ नि।
तर यहाँ तपाईँलाई थाहा छ दाइजो प्रथा छ।
सैकडौँ सैकडौँ वर्षदेखि पारेको
मलाई धेरैले भन्छन् ऋषि धमलाजी, मधेसमा दाइजोको कारणले गर्दाखेरि हामीले बिहा गर्न पाएनौँ, मेरो छोरीको विवाह हुन पाएन, मसँग पैसा छैन भनेर रुने कति आमा बुवा छन्, तपाईँलाई थाहा छैन शैलेन्द्रजी?
होइन। एउटा कुरा के छ कि हरेक विकृति मधेसमा पनि छन्, पहाडमा पनि छन्। विकृति भनेको सामाजिक विकृतिहरू हरेक ठाउँ छ, मधेसमा पनि छन्, पहाडमा पनि छन्। तर विकृतिलाई चाहिँ यहाँ मधेसका विकृतिहरूलाई अलिकति चाहिँ त्यसलाई मिडिया मार्फत होस् या अरू कुरो मार्फत बढी चाहिँ देखाइएको छ। त पहाडमा क्या हत्या हिंसा बलात्कार भइरहेको छैन? खालि मधेसैमा हत्या बलात्कार भएको छ? हरेक जग्गा हत्या हिंसा बलात्कार भएको। समाज जहाँ छ त्यहाँ समस्या छन्। त्यसलाई चाहिँ अब चाहिँ कसरी चाहिँ सामाजिक परिवर्तन गर्ने भने त त्यसतर्फ हामी लाग्नुपर्छ। अलिकति केही विकृति नभएको होइन, त्यसलाई सुधारोन्मुख तरिकाले हामी अगाडि बढ्नुपर्छ।
त्यसो भ्रष्टाचार अन्त्य हुन्छ मधेसमा, सुशासन हुन्छ?
अन्त भनेको होइन, न्यूनीकरण गर्नुपर्छ। अन्त त अब दुनियाँमा कतै पनि भ्रष्टाचार अन्त भएको छैन, तर यहाँ न्यूनीकरण हुन्छ, हामी त्यसतर्फ लागेको छौँ।
त्यसो मधेसमा पनि हुँदैन। Thank you so much Shailendraji, thank you so much.
Thank you, thank you.
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनकपुरमा छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी यहीँबाट सञ्चालन गर्न गइरहेका छौँ। भारतीय राजनीतिका अत्यन्त प्रभावशाली व्यक्तित्व योगी आदित्यनाथको नेपाल भ्रमण अथवा जनकपुर भ्रमणपछि एउटा राजनीतिक माहौल तातेको छ नेपालमा पनि। खास गरी भन्यो भने जनकपुरमा विवाह पञ्चमीको दिनमा उहाँ आइरहँदाखेरि, जन्ती बनेर आइरहँदाखेरि सबैको ध्यान छ योगी आदित्यनाथतिर। किन हाम्रो बीचमा राजपाका शीर्ष नेता अनिल झा हुनुहुन्छ। अनिलजी, उत्तर प्रदेशको मुख्यमन्त्रीको यो भ्रमणले साँच्चीकै मधेसमा उत्साह र उमङ्ग थपेको हो?
ऋषिजी, स्वाभाविक रूपले मधेस वा प्रदेश नम्बर 2 वा सिङ्गो नेपालमा सङ्घीयता आएको, मूर्त रूपमा सङ्घीयता आएको, देखिने गरी सङ्घीयता आएको जब प्रदेशहरूमा प्रदेश सरकार बन्यो, मुख्यमन्त्री निर्वाचित भयो, त्यसपछि मात्रै हो। त्यसको अहिले एक वर्ष पनि पुरा भइसकेको छैन। एक वर्ष पहिले आजको दिनमा रिजल्टहरू आइरहेको थियो, त्यस पछाडि मुख्यमन्त्रीहरूको नियुक्ति भयो। मलाई लाग्छ अयोध्या, उत्तर प्रदेश, जनकपुरमा कुन दिन प्रदेश सरकार बन्छ र यहाँको मुख्यमन्त्रीलाई जन्ती बनाएर पठाउँला भन्ने कुरा मलाई लाग्छ वेटिङमा थियो जस्तो लाग्छ, प्रतीक्षा गरेर बसेको थियो जस्तो लाग्छ। त्यसैले जनकपुरको लागि प्रदेश नम्बर 2 को लागि
त्यसो भए संहिता कार्यान्वयन भइसकेपछि उत्तर प्रदेशका मुख्यमन्त्री नेपाल आउनुभयो, तपाईँले त्यो भन्न खोज्नु भएको?
र सिङ्गो यो देशको लागि वा नेपाल र भारतको यो सङ्घीय सिस्टमको लागि यो अत्यन्तै हर्षको विषय हो, यो अत्यन्तै सकारात्मक कुरा हो, यो अत्यन्तै गम्भीर कुरा हो र खुसीको विषय हो।
त्यसो योगीको भ्रमणबाट हाम्रो देशमा संहिता बलियो भयो। अब कसैले संहितालाई चाहिँ पल्टाउन सक्दैन, उल्टाउन सक्दैन भनेर भन्न खोज्नु भएको तपाईँले?
होइन, मैले यसलाई सिम्बोलिक रूपमा लिएको हो। कुनै बेला जनकपुरमा राजा जनक बस्नुहुन्थ्यो, त्यही बेलामा अयोध्यामा दशरथ बस्नुहुन्थ्यो राजाको रूपमा, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो दुवै। अब उत्तर प्रदेशमा अयोध्या नै नभए पनि लखनऊमा एउटा सरकार थियो, तर जनकपुरमा सरकार थिएन। अहिले जनकपुरमा सरकार बन्ने बित्तिकै यो संयोग हुनसक्छ, तर म यसलाई एउटा अत्यन्तै सकारात्मक रूपमा र यो सङ्घीयतासँग जोडेर लिन्छु, किनभने यो अहिले नै भयो।
त्यसो भए अब संहिता बलियो भयो, मधेसमा संहिता चाहिँ आजको दिनमा संस्थागत भइसकेको छैन।
अब अहिले नै भएपछि ऋषि ऋषि ऋषि
तपाईँलाई चुनौती चाहिँ अब भयो भनेर भन्न खोज्नु भएको तपाईँले? भारतीय संहितालाई समर्थन गर्यो, बलियो बनाउन खोज्यो मन्त्रीलाई पठाएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले।
मलाई लाग्छ अब यसलाई त्यसरी पनि भन्न सकिन्छ, तर म भन्न खोजेको यो अत्यन्तै हर्षको विषय हो। नेपालमा सङ्घीयता आएको एक वर्ष पनि भएन, जनकपुरमा सरकार बनेको एक वर्ष पनि भएको छैन र अयोध्याबाट एउटा जन्ती बनेर मुख्यमन्त्री आउनुभयो, यहाँहरू मुख्यमन्त्रीले उहाँको स्वागत गर्नुभयो। यो अत्यन्तै एउटा कल्चरल एक्सचेन्जको रूपमा लिउँ वा यसलाई नेपालको अस्तित्वसँग जोडेर लिउँ। योगी आदित्यनाथको नेपालको सिङ्गो नेपालसँग पनि त्यत्तिकै गहिरो सम्बन्ध छ। जब पृथ्वीनारायण शाहले देश एकीकरणको अभियान सुरु गर्न लाग्नुभएको थियो, त्यही बेला गोरक्षनाथ पीठले उहाँलाई आर्थिक रूपले पनि मद्दत गरेको थियो, बौद्धिक रूपले पनि मद्दत गरेको थियो र मलाई लाग्छ त्यही कारण हो नेपाली मुद्रामा आज पनि श्री श्री 108 श्री गोरखनाथ लेखिएको हुन्छ। म त्यसलाई यसरी ऐतिहासिक रूपमा, प्रागैतिहासिक रूपमा हेर्ने गरेको छु, जो लिखित रूपमा नहोला तर कुनै न कुनै कारण हुन्छ र गोरक्षनाथ पीठसँग नेपालको आफ्नो नेपाल बन्नुकै नेपालको अस्तित्वसँग जोडिएको विषय हो गोरखनाथ पीठ। त्यसको महन्त पनि हुनुहुन्छ योगी आदित्यनाथ। उहाँ खालि उत्तर प्रदेशको मुख्यमन्त्री मात्रै होइन, उहाँ एउटा धार्मिक पन्थको प्रमुख पनि हुनुहुन्छ, सम्राट जस्तै हुनुहुन्छ उहाँ हिन्दू धर्म अनुरागीहरूको लागि र नेपालको अस्तित्वसँग त्यो पीठको नाम जोडिएकोले सिङ्गो रूपमा जनकपुर र काठमाडौँलाई एउटै व्यक्तिले, एउटै ठाउँले, एउटै प्रदेशले जोड्दछ, एउटै व्यक्तिले जोड्दछ, त्यो भनेको योगी आदित्यनाथ नै हो।
योगी आदित्यनाथको भ्रमणपछि नेपाल भारत सम्बन्धमा तपाईँले जुन कुरा पस्ट्याइरहनु भएको छ, यो राजनीतिक अर्थ छ यसको महत्त्वपूर्ण, धार्मिक र सांस्कृतिक भन्दा पनि राजनीति महत्त्वपूर्ण
म त्यो भन्न चाहन्छु। यसको राजनीतिक महत्त्व छ, यसको धार्मिक महत्त्व छ, यसको ऐतिहासिक महत्त्व छ, यसको धार्मिक महत्त्व छ, यसको सांस्कृतिक महत्त्व छ, यसको ऐतिहासिक महत्त्व छ, यसको सङ्घीयता कार्यान्वयनसँग महत्त्व छ र सिङ्गो नेपाल र
होइन, त्यो सबैलाई थाहा छ। तर राजनीतिक रूपमा तपाईँहरूलाई बलियो बनाउनको लागि, राजपा पार्टीलाई बलियो बनाउनको लागि योगी आदित्यनाथको भ्रमण भएको हो कि क्या हो? तपाईँले त्यही भनिरहनु भएको छ
मैले त्यो भनिरहेको छैन ऋषिजी, तपाईँ जहिले पनि मेरो कुरालाई बङ्गाएर मात्रै बुझ्नुहुन्छ, यो त भएन।
होइन? तपाईँको जुन सङ्केत छ नि त, संहितालाई बलियो बनाउनको लागि भनेर तपाईँले भन्नुभयो, राजनीतिक अर्थ रहन्छ भनेर भन्नुभयो नि त।
म जे भन्न चाहेको छु त्यही भनिरहेको छु र जे भनिरहेको छु त्यही ठिक हो। त्यसलाई ऋषि धमलाको तरिकाले नअर्थ्याउँ, यो अनिल झाले भनेकै रूपमा बुझ्नुपर्दछ।
त्यसो भए अनिल झाको चाहना भनेको के भन्दाखेरि अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि योगी आदित्यनाथको एउटा धेरै किसिमका छन् पाटाहरू, पक्षहरू छन्, त्यसले गर्दा बलियो
स्वाभाविक रूपले योगी आदित्यनाथ मात्रै व्यक्तित्व यस्तो हुनुहुन्छ जसले काठमाडौँ र जनकपुर दुवैलाई जोड्नुहुन्छ, जसले गोरखनाथ पीठ र सिङ्गो युपीलाई जोड्नुहुन्छ, जसले भारत र नेपाललाई जोड्नुहुन्छ, जो नेपालको एकीकरणको अस्तित्वसँग जोडिएको इतिहास छ त्यसलाई समेत जोड्नुहुन्छ र अयोध्या र मिथिलाको जुन सम्बन्ध थियो त्यसलाई पनि जोड्नुहुन्छ। त्यसैले योगी आदित्यनाथ अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ र हामी सबै त्यसैले उहाँको स्वागतमा यहाँ जुटेका छौँ। र मलाई लाग्छ सिङ्गो मधेस, सिङ्गो मिथिला, सिङ्गो यो देश, सिङ्गो जनकपुर सबै अत्यन्तै हर्षित छ। तपाईँ पनि हर्षित हुनुपर्दछ, यो मात्रै मेरो भनाइ हो।
त्यसमा अब राजनीतिक विषयवस्तुमा हामी जाँदाखेरि आजको दिनमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ 2007 सालदेखि 62-63 सालको जनआन्दोलनदेखि मधेस आन्दोलनसम्म भारतको सहयोग छ, समर्थन छ। नेपालमा क्रान्तिको नेतृत्व तपाईँहरूले गर्नुभयो, पोलिटिकल पार्टीले गर्यो, तर सहयोग चाहिँ भारतले गरेको हो।
स्वाभाविक रूपले भारतले गरेको हो। भारतको सहयोग बिना नेपालको अस्तित्व धेरै के भन्छ अप्ठ्यारोमा पर्ने हुन्छ। त्यसैले मजबुत भारत मजबुत नेपालको लागि, सिङ्गो एकताबद्ध भारत एकताबद्ध नेपालको लागि, मजबुत भारत मजबुत नेपालको लागि अत्यन्तै उचित चिज हो। कोही कोहीले यो कुरा बुझ्नुहुन्न। नेपालमा यस्ता एउटा ठुलो तब्का बनिसकेको छ जो यो कुरालाई बुझ्दैन। यो कुरा बुझ्नै पर्दछ। भारत र नेपाललाई अलग्याउन सकिँदैन, यो एउटै सिक्काको दुईटा पाटो जस्तो हो। त्यसैले भारतको समृद्धि, भारतको विकास, भारतको मलाई लाग्छ मजबुती सिङ्गो नेपालको, सिङ्गो मधेसको, सिङ्गो जनकपुरको, मेरो तपाईँको सबैको मजबुतीसँग जोडिएको। गङ्गाजल बिना हामी तपाईँको तर्पण हुँदैन। बिना विश्वनाथ र पशुपतिनाथ नजोडेर सिङ्गो भारतीयहरूको अस्तित्व रहँदैन। उनीहरू धार्मिक रूपले, सांस्कृतिक रूपले आफूलाई अधुरा ठान्छन्। मानसरोवर मुक्तिनाथ नगइकन उनीहरू आफू मुक्त हुने कुरा गर्दैनन्। त्यसैले यो चिजहरू त हामीसँग जोडिएकै चिज हो।
होइन, धार्मिक कुरा त सबैलाई थाहा छ। अब तपाईँले छ नि अनिलजी, राजनीति विषयवस्तुमा कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि नेपालको प्रगति र उन्नति सबैको चाहना हो, साझा एजेन्डा हो, भारतले पनि सहयोग गर्नुपर्छ भन्ने तपाईँले भन्नुभएको छ, भारतले सहयोग गरेको छ होइन?
स्वाभाविक हो, स्वाभाविक रूपले, स्वाभाविक
अब राजपाको भित्रको आन्तरिक द्वन्द्व समाप्त भयो आजबाट?
होइन। राजपाको आन्तरिक द्वन्द्वको विषय वा सन्दर्भ आज विवाह पञ्चमीको दिनमा तपाईँले आज उठान गर्नु उचित होइन। यो कुनै अर्को दिन यस विषयमा कुरा गरौँला। आजको सन्दर्भ भनेको हाम्रो धार्मिक, सांस्कृतिक, ऐतिहासिक विषयहरूलाई मात्रै केन्द्रित गर्नु आजको पानीमा आवश्यक हुन्छ।
के तपाईँ भेट्नुभयो नि त योगीजीलाई, योगीजीलाई भेटिसकेपछि महन्त ठाकुर, राजेन्द्र महतो, अनिल झाले भेटिसकेपछि अब आन्तरिक द्वन्द्व पनि व्यवस्थापन भयो कि भन्ने मेरो प्रश्न हो।
होइन, योगी आदित्यनाथलाई भेट्नको लागि कुनै द्वन्द्व भएको थिएन र योगी आदित्यनाथको त्यो द्वन्द्वसँग वा त्यो द्वन्द्व छ छैनसँग कुनै सम्बन्ध छैन। योगीजी हाम्रो सबैको साझा पाहुना हुनुहुन्छ। उहाँलाई हामी सबैले साझा रूपमा सिङ्गो मधेसले, सिङ्गो जनकपुरले, हामी तपाईँ सिङ्गो नेपालले स्वागत गरेको छ। त्यसैले यो विषय र त्यो विषयलाई एकसाथ नजोडौँ।
Thank you so much Anilji.
हस्त।
हम लोग अयोध्या से यहाँ पर सब बारात लेके आए हुए हैं। जैसे दशरथ जी अपने बारात को लेकर जनक जी के दरबार में आए थे, तो हजारों की संख्या में साधु संत हम लोग बाराती बनकर आए हुए हैं। और बड़ी सौभाग्य की बात है कि इस साल के विवाह में माननीय आदित्यनाथ जी उत्तर प्रदेश सरकार के मुख्यमंत्री जी आए हैं, तो इस विवाह पंचमी में चार चांद लगे हैं। और ये नेपाल के लिए बहुत ही गौरव की बात है, क्योंकि हमारा मित्र राष्ट्र है नेपाल भारत सरकार, इसलिए हमारा ये संबंध पहले से ही जनकपुर और भारत के साथ में रहा है। जैसे दशरथ जी ने जनक जी के साथ जो संबंध बनाया था।
नेपाल र भारतको सम्बन्ध, रोटी बेटीको सम्बन्धको यो उपजको कार्यक्रम यो अहिले भइरहेको छ जनकपुर धाममा। सीता र राम सीताको विवाह पञ्चमीको कार्यक्रममा हामी बडा हर्षोल्लासको साथमा मनाइरहेका छौँ। यो दिव्य कार्यक्रम भइरहेको छ, हामीले देखिरहेका छौँ। बडा हर्षोल्लासको साथमा हामी यो कार्यक्रमलाई स्वागत गर्दैछौँ। धन्यवाद।
नेपाल भारत सम्बन्ध के बारे में आपका दृष्टिकोण क्या है? आप कहाँ से आए?
देखिए, हम लोग प्रभु राम के धाम अयोध्या से आए हैं और राम जी के बारात में हम लोग बाराती बनके जनकपुर में आए हैं। और यहाँ पे आने पर जनकपुर के लोगों का प्यार, दुलार, स्नेह पाकर अयोध्यावासी धन्य हो गए हैं, क्योंकि ये माता की पावन नगरी है। यहाँ पे आकर इस भूमि को प्रणाम करके हम लोग को काफी हर्ष हो रहा है। हमारे उत्तर प्रदेश के यशस्वी मुख्यमंत्री माननीय योगी आदित्यनाथ जी यहाँ पे आकर संतों का सम्मान कर रहे हैं। दोनों वर पक्ष, दुल्हन पक्ष दोनों का सम्मान कर रहे हैं। इससे पहले अयोध्या में आपने दीप दीपावली मनाया, तो वास्तव में इस समय जो भारतीय सरकार है वास्तव में धर्म का काम कर रही है। और राम जन्म के अवसर पे सभी मिथिलावासियों को, सभी जनकपुर वासियों को हम अयोध्या वासियों की तरफ से बहुत बहुत धन्यवाद, बधाई।
मैं महंत बलराम दास सतमंगल अयोध्या।
जनकपुर धाम में नेपाल सरकार को बहुत बहुत धन्यवाद, बहुत बहुत बधाई इस तरीके से कार्यक्रम के लिए। इस तरीके के कार्यक्रम से दोनों देशों के, नेपाल और भारत के सांस्कृतिक में पूरी तरीके से बहुत मजबूती मिलेगी और इस तरीके मैं चाहूंगा कि भारत सरकार भी इसमें सहयोग करता रहे। यह कार्यक्रम जो जानकी महल में किया गया, जानकी माता के दरबार में जिस तरीके से स्वागत किया गया, हम सब बारात लेकर के आए, बारातियों का जिस तरीके से स्वागत किया गया, जिस तरीके से भोजन आदि व्यवस्था की गई, ऐसा लग रहा है कि उस काल में जब श्री राम जानकी विवाह हुआ रहा होगा तो इससे इस तरीके से ही आनंद हुआ होगा। जो श्री रामचरितमानस में लिखा है कि जो संपदा नीच जल सोहा, वो देख सुर नायक मोहा, उस तरीके ये ऐसी ही स्थिति रही होगी। धन्यवाद, बधाई की पात्र है आपकी प्राइम टीम जो इसको निश्चित रूप से कवरेज कर रही है।
मिथिला में जो आए हैं आदित्यनाथ योगी, अहो भाग्य हो गया। हमरो जो है से धर्म का, सनातन धर्म का जो है से उत्थान जो है से कर दिए, हम लोग धन्य हो गए।
बहुत अच्छा है, बहुत आनंद का विषय है और आनंद का माहौल है, बहुत अच्छा लगता है, खुशी का माहौल है।
संत महंत लोग आए हैं, इसमें आप आज खुश हैं?
हाँ, बहुत खुश है, बहुत खुश है, बहुत आनंद आता है।
क्यों, किस कारण?
इसलिए कि हमारे मर्यादा पुरुषोत्तम राम और जानकी का विवाह का मुहूर्त है, इसलिए बहुत खुश है। नेपाल और इंडिया का संबंध का मुहूर्त है, इसलिए बहुत ज्यादा खुश है।
हाँ, नेपाल भारत बहुत प्राचीन संबंध है, अनादिकाल से है। भगवान राम की ससुराल है, यहाँ सीता जी का प्रादुर्भाव हुआ है। ये दो राज्य ऐसा हुए हैं, एक ने भक्ति रूपी सीता को अपने सुकृति से लिखा है रामायण में, जनक सुकृत मूर्ति वैदेही और दशरथ सुकृत राम धर देही। एक ने ईश्वर को प्रकट किया इस धरती पर और एक ने महाशक्ति सीता जी को प्रकट किया इस धरती पर। और ईश्वर क्या वस्तु है, मैं थोड़ा इंग्लिश में बोलता हूँ। God is a living force, our life of that force, that life resides in, but is not the body. He who gains the existence of that great force gains to himself the use of that unstable power and thus remains impotent. He is like a rudderless ship which about here and there in crisis without making any headway. मानो एक ईश्वर ऐसी आद्या शक्ति है, एक अनादि ऐसी शक्ति है जो उस शक्ति से हमारा जीवन है। और जो व्यक्ति इस शक्ति को नहीं समझ पाता है, जो नहीं जानता है, उसका जीवन व्यर्थ है। जैसे एक जलपोत में, जहाज में जो भारत से अमेरिका जाने वाली हो, उसमें इस्तेमाल यंत्र होता है। यदि यंत्र न हो तो वो जहाज भटक जाएगी और जहाज में बैठे हुए लोग नष्ट हो जाएंगे।
यो 12 बिघा मैदानमा उहाँहरूको एउटा उत्साह उमङ्ग हामीले देख्न सक्छौँ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। तपाईँ कहाँबाट आउनुभयो?
ज्योतिर्मठ बद्रिका आश्रम, हिमालय, उत्तराखंड।
अनि के छ हालखबर भन्नुहोस् न।
बहुत ही सुंदर लग रहा है यहाँ पर, मन आह्लाद है, खुशी से झूम रहा है, बहुत ही अच्छा लग रहा है। और ऐसे भी जनकपुर तो प्रसिद्ध है ही, और साथ साथ ही अच्छा जगह है। और कुछ विषय?
के छ अरू भन्नुहोस्।
हम अयोध्या हनुमानगढ़ी से।
जस्तो योगी आदित्यनाथजी आउनुभयो, जनकपुर धाम जानकी मन्दिरको पूजा पनि गर्नुभयो, विवाह पञ्चमीमा सहभागी हुनुभयो, उहाँले छ नि सामूहिक रूपमा भोजन पनि लिनुभयो। तपाईँहरू कसरी यसलाई विश्लेषण गर्नु?
बहुत बहुत अच्छा लग रहा है यहाँ जनकपुर। हम लोग तो बहुत कथा में सुने हैं, पूर्व काल से जो कथा प्रवचन होते हैं, माता जानकी जी के ये जन्मभूमि मिथिला में आने पर बहुत आनंद आ रहा है हम लोग को। सब संतों ने बहुत बहुत बहुत
बहुत खुश है आज आप? क्यों खुश?
ये हमारे भगवान श्री रामचंद्र जी, ये पूरे विश्वामित्र जी अपने गुरुओं के साथ यहाँ पर पधार करके और धनुष जग में और धनुषा को तोड़े हैं। वो भगवान मेरे श्री रामचंद्र ने धनुषा तोड़ करके और यहाँ पूरा अपना प्रदर्शन दिखाए हैं और पूरा यहाँ जनकपुर में अपना आदर्श स्थापित किए हैं। अपने पिता महाराज दशरथ का जस बहुत गुणगान कराए हैं।
इसलिए हम लोग अयोध्या से आकर इस बराती में हम लोग बहुत आनंद है और बहुत आनंद पा रहे हैं। यहाँ मिथिला में आने के बाद बहुत बहुत आनंद है हम सब संत लोग।
हाल खबर कैसे है और आज का इसके बारे में आप क्या बताना चाहते हैं इसके बारे में?
भारत और नेपाल का हमारे संत समाज जो आए हैं, मित्रता आज नहीं त्रेता से भारत और नेपाल का है। उसमें आज वो मित्रता का दोहराने के लिए, विश्व कल्याण के लिए हमारे श्रीमान श्री महंत तिलाचार्य जी महाराज यज्ञ करके जन कल्याण, विश्व कल्याण हेतु और भारत नेपाल का मित्रता हेतु ये प्रोग्राम को लेकर हिंदू धर्म का उत्थान करने के लिए ये काम आगे बढ़ा रहे हैं। जय सिया राम।